Hello, welcome back to my YouTube channel खैरे ठिटो। आज चाहिँ म निकै दिनपछि भिडियो बनाउन जाँदैछु। अस्ति गाउँ आएर एउटा दसैँको टिकाको दिनको हामी माथि झन्डी डाँडामा झन्डा फेर्नु गएको एउटा सर्ट भिडियो हालेको थिएँ। त्यहाँदेखि भिडियो बनाएकै छुइनँ। भिडियोहरू चाहिँ बनाइरहेको छु तर त्यति राम्रो नभएर मैले अपलोड चाहिँ गरेको छुइनँ। एकैचोटि दसैँको एकमुष्ट भिडियो हाल्नु पर्यो भनेर मैले सोचिरहेको छु। अनि आज चाहिँ म हाम्रो यो कन्नेटारतिर माथि लेकतिर घुम्न जाँदैछु। अनि म ठिक्क रेडी भइरहेको छु। यता गोप्रो पनि हेलमेटमा सेट गरिसकेको छु। अब म बाइकमा मोबाइल हाल्छु। अनि अब ल मेरो यात्रा अगाडि बढिसकेको छ। भिडियो हेर्दै गर्नु होला। तिन दिनको पानी पराइले बाटोहरू एकदमै गाह्रो बनाइसकेको छ। यहाँ तपाईँहरू हेर्न सक्नु, बाटोहरू त पुरै बगरै बनाइसकेको छ। भिडियो हेर्दै गर्नु होला।
टर्निङै नघुम्ने भइसकेको छ बाटो त। यहाँदेखि मुनितिर गइयो भने त बाटो छैन। अब चाहिँ केही समयको लागि हाम्रो ए पानी पर्न थाल्यो र हिँड्ने बित्तिकै पानी पर्छ। खत्तम खत्तम भयो, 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 खत्तम भयो। कुखुराहरू चढ्ने बाटो छोड्छ, कुखुराहरू बाटो छोड्छ। मोबाइल भिज्यो। बाटो चाहिँ अब यो धेरै हिँडिराख्ने नभएर पुरै झाडी भइसकेछ। अब हाम्रोको वैकल्पिक बाटो भनेको यही हुँदैछ, किनकि तल्लो त्यो रेगुलर हिँडिराख्ने बाटो चाहिँ पुरै पहिरो झरेर अहिले अब यो पानी परेको बेला चाहिँ खन्नै नमिल्ने, त्यो ठुलो डोजरले पनि खन्नै नमिल्ने खालको भइरहेछ। अनि यो चाहिँ त अब डोजरै चाहिए पनि त्यति धेरै चाहिँ चाहिँदैन, पर्दैन होला। अब अलिअलि बाइकहरू छिर्ने चाहिँ छ। हिजो पनि नानीहरूसँग यहाँसम्म त आएको थियो। हिजो चाहिँ लाइन नभएर अब नानीहरू पुरा छटपटिएको छटपटिएकै। ए अनि त्यत्तिकै घुमाउनु ल्याएको थिएँ। हिँड्दै हिँड्दै बेलुकातिर जताततै पानी उम्रिएर बिजोक रमाइलो बनाएको छ नि। यसपालिको पानी चाहिँ कति 8-10 वर्षपछिकै पानी होला सायद, यति ठुलो पानी परेको भनेको चाहिँ। पहिला पनि पानीहरू त पर्थ्यो यतै यस्तै, तर यति साह्रो चाहिँ परेको थिएन। 8-10 वर्ष अगाडि हामी सानसानो हुँदाखेरि त्यति बेला बजार जाँदाखेरि ठ्याक्कै फिल गरायो क्या यसपालिको पानीले। मजाले घाम त लागेन तर पनि पानी चाहिँ परेको थिएन। मौसम एकदम शीतल शीतलै थियो। आज पनि बिहान त राम्रै थियो मौसम, अहिले चाहिँ फेरि पानी पर्न थालेर खत्तम बर्बाद भयो। यसपालिको मौसम बुझी नसक्नुको छ। बाटोमा हिँड्यो, भिडियो बनायो, यस्तै छ। तल भाइकोमा पहिला जान्छु, त्यसपछि भाइ पनि माथि सेउला काट्न जाने अरे भाइसँग।
ल है, फाइनल्ली म चाहिँ यो कन्नेटारमा आइपुगेँ। यहाँ तल देखिएको यो खोला चाहिँ कोका खोला, यहाँ भन्ज्याङ छ, अहिले कुहिरो लागिरहेछ। अन्त धरान बजार चाहिँ मजाले देखिँदैन। म चाहिँ यहाँ छु। यस्तो दामी छ मौसम चाहिँ, अलिक खुलेको छैन र मात्र हो, गर्मी चाहिँ छैन, आनन्दको ठाउँ छ। यस्तो दामी देखिरहेछ कि। भाइसँग आएको, भाइ चाहिँ उता सेउला काट्दैछ, म चाहिँ यता घुम्न आएको। यो चाहिँ भन्ज्याङ है, बाटोहरू बन्द भएर बिजोग बनाएको छ। देखिएकोहरू चाहिँ ट्र्याक्टरहरू हो। कोका खोला यहाँ छ। यो नेताहरूले भोट माग्दै पछि यहाँ पुल लाउँछौँ, यस्तो गरिदिन्छौँ, उस्तो गरिदिन्छौँ भन्नु चाहिँ भन्छ, तर कतिचोटि भोट हालेकै मैले कति भइसक्यो, अहिलेसम्म यो नेता बनाउँदाहरूले कुर्सीको मात्रै लोभ गरे, हामीलाई विकासको अनुभूति चाहिँ दिलाएनन्। यस्तै छ नेपालको राजनीति। यस्तो मजाले कुहिरो सर्दैछ। निकै समय यहाँ बस्यो, आज मौसम खुल्ने छाडकाट देखिएन। अब यहाँ हाम्रो यो कन्नेटार फुटबल ग्राउन्डतिर जाँदैछु म चाहिँ। भाइले भारी पनि बनाइसक्यो होला। अहिले चाहिँ यस्तो यो झाडी नै झाडी मात्र छ यता चाहिँ। अब चाहिँ एक राउन्ड यहाँ बाइकमा घुम्नु पर्यो। यो पहिलाको हाम्रो फुटबल ग्राउन्ड।
यहाँ पहिला शनिबार शनिबार अनि दसैँ तिहारको बेला खुब बल खेलिन्थ्यो। अब त बुढो भयो, बल खेल्न पनि छोड्यो। अहिलेको केटाकेटीहरू बल पनि खेल्दैनन्, छैन फुटबल खेल्ने पनि।
ल अब म चाहिँ यहाँदेखि चाहिँ जाँदैछु।
मेरो घरदेखि जहिले टावरहरू जुम गरी गरी देखाउँथे, आज चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष नजिकबाट देखाउने छु त्यो टावरहरू। नेपाल टेलिकम र एनसेलको टावर चाहिँ यहीँ छ। यहाँ हाम्रो तल मेरो घरदेखि जुम गरी गरी तानेर यही नेट चलाउँछु भनेर देखाउने एनसेलको टावर चाहिँ यही हो। अनि एनटिसीको चाहिँ अलिक पर छ। भिडियो हेर्दै गर्नु होला है। हाम्रो एनसेलको टावर चाहिँ यही हो। ल बाई बाई भन्दै यहाँ खानेपानीको ट्याङ्की छ, पल्लोपट्टि एनटिसीको टावर छ। हाम्रो खानेपानी ट्याङ्की। अनि यहाँ हाम्रो गिरवान भाइको सम्झनामा बनाइदिनु भएको मामा माइजू बाजेहरूले धारा। अब म चाहिँ फर्किनु पर्यो, यहाँदेखि केही नदेखिँदो रहेछ। यहाँदेखि माथि चाहिँ हाम्रो झन्डी डाँडा चाहिँ यहाँ छ है, यहाँ हो। अलि म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। हामीले अस्ति झन्डा फेरेको चाहिँ यो एउटा भयो, यो फर्स्ट बेस क्याम्पको यो झन्डी डाँडा, अनि यहाँ सेकेन्ड बेस क्याम्प, अनि टुप्पो चाहिँ झन्डी डाँडा चाहिँ यहाँ छ। ठिक राम्रो देखिएन होला। अब म ओह्रालो लाग्छु। यहाँ तल्लोपट्टि हाम्रो नेपाल टेलिकमको टावर छ, त्यो पनि तपाईँहरूले देखिराख्नु भएकै हो। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूले जहिले देखाइराख्ने जुम गरेर देखाउने चाहिँ नेपाल टेलिकमको टावर चाहिँ यही हो। यही टावरहरूले गर्दा हामी खैरेवासीलाई चाहिँ नेटको, अहिले त वाइफाईहरू पनि आइसकेको छ, हामी वाइफाई नभएकोहरूलाई चाहिँ सजिलो बनाइदिएको छ यो एनटिसी र एनसेलले। उता त पुरा कुहिरो लागिरहेछ। ल म चाहिँ अहिले फर्किसकेँ। भाइ चाहिँ स्याउला भारी बोकेर ओह्रालो गयो, यहीँ लिएर जाउँ न भनेको मानेन। अनि म ओह्रालो अहिले झर्दैछु। भिडियो कस्तो भयो के भयो त्यति मजाले त बनाइएन, यसो अलिअलि राम्रो। आज मौसम पनि खुलेको थिएन, धेरै राम्रो त भएन होला, त्यही पनि राम्रो मानेर हेरिदिनु होला। निकै दिनपछिको मेरो भिडियो आज फुल भिडियो चाहिँ आउँदैछ। सर्ट्सहरू चाहिँ बेला बेलामा हाल्ने गरिरहेकै छु। के गर्नु, गाह्रो छ मलाई। आजलाई चाहिँ भिडियो यति नै, माया गर्दै गर्नुहोला, अझ धेरै साथ सहयोग गर्नुहोला भन्दै आजको भिडियो यहाँ अन्त्य गर्छु ल।